बाबुबासामा श्री दिपेन खतिवडाको घर छेउमा थुपारिएको मैला आज जेसिबी लगाएर सफा गरिँदैछ। जेसिबीले बाटोको छेउमा भएको मैला यसरी बोकेर यो पछिल्लोपट्टि लगेर जलाउँदैछ र यसरी यस ठाउँमा गाउँका अनि गाउँ बाहिरका मानिसहरूले आएर राति हुँदो मैला फ्याँक्ने गरेका छन् र यो सफाइ कार्य भएपछि अब उसो गाउँतिर मैलाहरू नफ्याँकिदिन र भएछ भने राति कसले फ्याँक्छ अलिकति त्यो एक दुई दिन हेरेर उसलाई समात्न आवश्यकता परेको छ। र यसरी यहाँ सफा हुँदैछ, तपाईँहरूले हेर्नुहुँदैछ। जेसिबी जाँदैछ मैला बोकेर, पछाडिपट्टि आगो सल्काएर यो मैलाहरूलाई छाईमा परिणत हुँदैछ। र यसै गरी यहाँ मात्र होइन, बाबुबासाका धेरै ठाउँहरूमा मैला थुपारिएको छ। यो अहिले साविक एउटा रोग जस्तै भएको छ। यहाँ मात्र होइन, प्रत्येक जग्गा जहाँ जहाँ खाली ठाउँ भेटिन्छ त्यहाँ त्यहाँ मानिसहरूले, सभ्य शिक्षित भनाउँदा मानिसहरूले यसरी मैला फ्याँकेर समाजमा दुर्गन्ध फैलाउने गरिरहेका छन् र रोगहरूलाई निम्ताइरहेका छन्। सबैभन्दा राम्रो उपाय के हुनेछ भनेदेखि यहाँ सबैले आफ्नो घरको मैलाको प्रबन्धन म्यानेजमेन्ट आफैले गरेदेखि गाउँ सहर बाटो-घाटोतिर यसरी मैला उत्पन्न हुने छैन र सभ्य नागरिक भएर यसरी खाली ठाउँमा अथवा अर्काको जमिनमा ल्याएर मैला फ्याँक्नु कतै पनि उचित होइन र यो सभ्य समाजमा बस्ने खालका मानिसहरूले यसो कहिले पनि गर्ने छैनन्। र यो आधुनिक जमानामा यो बुद्धि विवेक नभएका मानिसहरूको यस्तो काम ठानिन्छ यसलाई। र यसरी यो पर लगेर जेसिबीले त्यहाँ आगो सल्काएर सबै फोहोर मैला यहाँ जलाउँदैछ।
मैला धैला घरको एकदमै सडाफडा चिजहरू ल्याएर फ्याँक्ने गरेका छन्, जसले गर्दाखेरि चाहिँ पर्यावरण एकदमै दूषित भइरहेको छ। यसलाई निराकरण गर्नको लागि गत 13 तारिक अस्ति हिजो अस्ति 3 दिन अगाडि हामीले यहाँका गण्यमान्य जम्मा भएर एक सभा आयोजना गऱ्यौँ, जसको फलस्वरूप आजको दिनमा चाहिँ हाम्रा स्थानीय गाउँका पञ्चायत सदस्य श्रीमती गोमा शर्माले आफ्नो पञ्चायत तर्फबाट जेसिबी पठाइदिनु भएछ। उहाँलाई हामीले कुराकानीहरू गरेका थियौँ, यो के भएर यसरी गाउँ बिचमा मैला धैला भएर चाहिँ गाउँमा एकदमै यहाँको पर्यावरण नै बिग्रेर जान्छ भन्दाखेरि उहाँले पनि यस कुरालाई विशेष पहल गरेर एउटा पोस्टर पनि पठाइदिनु भयो, जसमा कि यो ठाउँमा मैला गरिनु हुँदैन, यद्यपि कसैले मैला गरेको ठाउँमा कानुनी कारवाही गरिनेछ भन्ने पोस्टरमा लेखिएको छ। र यहाँदेखि उसो कसैले पनि यहाँ मैला थुपारेको खण्डमा हामी कानुनी कारवाही गर्न सक्षम रहनेछौँ।
धन्यवाद। यहाँ जसको घर अगाडि मैला फ्याँकिँदैछ उहाँ एकदम भुक्तभोगी हुनुहुन्छ, श्री दिपेन्द्र खतिवडा। यसबारेमा के भन्नुहुन्छ?
नमस्कार। र हामी समाज एउटा जागरुकता बाबुबासा ग्राम सुधार समिति एउटा मिटिङ राखेको थियौँ र त्यस मिटिङ फलस्वरूप हाम्रो पञ्चायतका गोमा दिदी उहाँको सहायतामा जेसिबी र काम गर्ने दुईजना श्रमिक अनुसार यो मैला फ्याँकेर पर लगिदिने, त्यहाँदेखि बोर्ड लगाइदिने, भाइ यो क्लियर गरेर र पनि मैला त फ्याँक्छन्, बोर्ड पनि चोरी हुन्छ, अलिक याद गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो मलाई। र त्यही अनुसार हामीले आज फलस्वरूप जेसिबी यो सफा गर्ने पायो, दुईजना काम गर्ने पायो। मैले बहुत पहिलादेखि पर्सनली कोसिस गरेँ, मान्छेहरूले मैला फ्याँक्छ भन्यो भने लेडिजहरूसँग बाजेको यो जसले पनि मैला फ्याँक्छ यो जग्गामा भन्नुहुन्थ्यो। तर मैले भने हेर्नुहोस्, यो sense of belonging, sense, civic sense हुन्छ एउटा सोसाइटीमा। एउटा सोसाइटी डेभलपमेन्ट गर्ने एउटा इन्डिभिजुअलको एउटा दायित्व हुन्छ, इन्डिभिजुअल मान्छेको दायित्व हुन्छ। त्यो दायित्वमा अग्रसर हुनुको लागि त सबैको सहयोग चाहियो र मैले रिक्वेस्ट गर्दा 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 र पनि फ्याँक्छ फ्याँक्छ मैले छोड्दा र समाजको अनुसार यो समाज हामी जो सब सिनियर सिटिजन जो सिनियर हुनुहुन्थ्यो समाजको अनुसार उहाँहरूको रिक्वेस्ट सबै मिटिङ राखेर यो गर्दा आज फलस्वरूप यो सफा अभियान कार्यक्रम हुँदैछ। र म एउटै रिक्वेस्ट छ जनता जनार्दनलाई, यसरी मैला फोहोर मैला अरूको घरतिर अगाडि कहीँ पनि नफालिदिनु, आफ्नै घरको एउटा जग्गामा डिग्रेडेबल, नन डिग्रेडेबल, बायोडिग्रेडेबल यो सफा गरेर राखेर जलाइदिने म नम्र निवेदन गर्दछु। धन्यवाद।
धन्यवाद। गाउँवासीहरूलाई के सन्देश दिनुहुन्छ मानिसहरूलाई यो मैला फोहोरबारे?
सबैलाई गाउँवासीलाई मेरो सादर प्रणाम र म समाजको सचिवबाट भन्दैछु कि हाम्रो गाउँघरलाई चाहिँ साफ सुग्घर राखौँ, किनभने आफ्नो जुन चाहिँ कसिङ्गरहरू मैला कुचेलाहरू छ यसरी बाटोघाटो छेउमा ल्याएर अर्काको जमिनतिर नफाल्नुहोस्। आफ्नै घरको वरिपरि कुनै पनि ठाउँमा यो कुडाहरू जलाउने प्रबन्ध मिलाएर गाउँलाई पनि सफा राखौँ, आफै पनि सफा बसौँ अनि स्वच्छ प्रदूषणलाई हामीले ध्यान दिएर नै गाउँलाई, आफ्नो घरलाई मात्रै होइन, गाउँघर सबैलाई नै दुःख नहोस्, नराम्रो प्रदूषण नफैलोस् भन्ने। यो प्रदूषणले गर्दा सबैलाई रोग बिमारहरू, नराम्रो बिमारहरू फैलिनेछ। त्यसले गर्दा तपाईँहरू सबैले नै आफ्नो आफ्नो घरमा नै जलाएर गर्ने काम गरिदिनु होला भन्ने निवेदन गर्दछु। धन्यवाद।
धन्यवाद। यहाँ यसरी अहिले अबको केही बेरपछि यो क्षेत्र सफा हुनेछ र जेसिबीले आफ्नो कार्य गरिरहेछ र
सानो अलिकति त्यो कामको भाइलाई पठाइदिनु, काम हुँदै गोमाजी
यस क्षेत्रकी पञ्चायत सदस्य श्रीमती गोमा शर्माद्वारा आज यहाँको मैला सफा गर्न जलाउन भनी जेसिबी पठाइएको छ र जेसिबीले आफ्नो काम गरिरहेको छ।
यो काम गरिँदैछ कि हामी सबै रिपोर्टिङ बाउबासा
र यहाँ गाउँवासीहरूको बाउबासा ग्राम सुधार समितिका पदाधिकारीहरूको एउटै निवेदन छ कि गाउँघरमा कुनै पनि ठाउँमा गाउँका मानिसहरू अथवा बाहिरका मानिसहरूले यहाँ मैला कुचेला नगरिदिन अनि आफ्नो घरको फोहोर मैला आफ्नै घरमा जलाएर अथवा गाडेर जे हुन्छ त्यो मैला त्यहीँ नै घरमा नै त्यो मैलाको प्रबन्धन गरिदिन भन्ने आग्रह गर्नुभएको छ। र यहाँ सन्देश दिएको छ कि कुनै पनि ठाउँमा मैला नगरियोस्,
काम हुँदैछ।
गाउँ सहर सफा राखियोस्, मानिसहरूलाई प्रदूषण अनि रोग व्याधिबाट मुक्त राखियोस्। यही नै सबैको अनुरोध रहेको छ। धन्यवाद। यहाँ पञ्चायतद्वारा एउटा बोर्ड दिएको छ। अब यो उक्त मैला गरिएको ठाउँ सफा गरिएपछि यो बोर्ड त्यहाँ लगाइनेछ र यसपछि यहाँ जसले पनि मैला कुचेला फ्याँक्छ उसलाई कानुनी कारबाही गरिनेछ र भविष्यमा यहाँ सीसी क्यामेरा पनि लाग्ने सम्भावना छ र यसैले सबैलाई नै यहाँ मैला नफ्याँकिदिने आग्रह पञ्चायत अनि समाजको तर्फबाट गरिएको छ। धन्यवाद।